जब नारायण गोपाल सरले पछाडिबाट कोट्याउनु भएको थियो नि हजुरलाई नाच घरको अगाडि होइन, कुनै एक मनमा त्यो दिन म काठमाडौँमै म्युजिक गरेर बस्छु भन्ने थियो कि के पनि थिएन?
हो। अनि के पनि थिएन, केही सोच के पनि थिएन। म घुम्न आएको, म मेरो लाइफै त्यहाँनिर जान्छ भन्ने पनि सोचेको पनि थिएन मैले। म डुब्दै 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 खलासै भएको, काठमाडौँभित्रै डुबेको म, सङ्गीतमै डुबेको म, सङ्गीतले डुबाएको हो मलाई। त्यहाँनिर म बस्छु भनेर सोचेको पनि होइन, घुम्न आएको म, एक हप्ताको लागि घुम्न आएको। तर अब त्यो परिवेश त्यस्तो पर्दै गयो। अब चिनजान गोपाल दाईहरूसँग, नारायण गोपालहरूसँग थियो। उहाँहरूले बिस्तारै बिस्तारै उहाँहरूसँग एउटा कल्चर हाउस खोल्नु भएको रहेछ। मलाई त्यो दिन त्यहाँ लैजानु भएको। त्यहाँ गएको त त्यहाँ त एकदम नेपाली नाचहरू तयार गर्दै गरेको, म्युजिकहरू बजिरहेको। म त छक्क परेँ, त्यहाँको त कलाकारै कलाकारभित्र। म चट्टै छिर्ने बित्तिकै गोपाल दाईले देखिहाल्यो। अरे बाफ्रे, हामीले त खोजिरहेको मान्छे त टुप्लुक्क पो आइपुगेछ। अब मलाई थाहा छैन के भनेको उहाँहरूले है, के भन्छ यो। त्यसपछि अनि सबै साथीहरूसँग चिनापर्ची गराइदियो। अनि नारायण गोपाल दाईले तपाईँको यसो तपाईँको कला पनि देखाइदिनुहोस् न भनेर ढोलक मेरो काखमा राखिदियो। अनि मैले के भन्यो भने यो ढोलक मात्रै पटनाङ पटनाङ के बजाउने, तपाईँ गाउनुहोस्। अनि हुन्छ भने। अनि नारायण गोपालले गीत गायो, मैले सबै कलाकारको अगाडि मैले ढोलक बजाएँ। त्यो टाइममा के रहेछ भने रेडियोमा बजाउने मान्छे त पाउँदो रहेछ अलिअलि हुँदो, तर नाचमा बजाउने मान्छे चाहिँ नपाउँदो रहेछ।
हजुर।
अनि रिदमिस्टको एकदम कमी रहेछ त्यो टाइममा। उनीहरूले त त्यो भनिरहेको छ, उनीहरूलाई चाहिएको त त्यो रहेछ, उनीहरूले खोजिरहेको त्यो रहेछ, छैन मान्छे नै छैन। म त उनीहरूले बोलाएर आएको जस्तो भयो त्यहाँनिर कि। त्यसपछि त्यो दिन सकियो। बेलुकी अनि यस्तो रेस्टुरेन्टमा गयौँ हामी। गएपछि नारायण गोपाल दाईले फकाउनु थाल्नु मलाई, तपाईँ अब यहीँ बस्ने, त बेलुकी 1 घन्टा मात्रै काम गर्ने तपाईँले, महिनाको 400 रुपियाँ तपाईँलाई दिन्छु, 1 घन्टा मात्रै काम गर्ने।
त्यो बेलामा?
म त छक परेँ, के भन्छ यो, 1 घन्टा काम गर्ने 400 रुपियाँ त्यो टाइममा 50 वर्ष अगाडि धेरै कुरा हो नि त्यो त।
है।
मैले त भने म यहाँ बस्नलाई आएको होइन, म फर्किनुपर्छ, म कलेज पढ्नुपर्छ, म उता कलेजको फर्म भरेर आएको छु म। अनि त्यो कलेज यहाँ पनि छ नि, तपाईँ यहीँ पढ्नुहोस् न, दिउँसो कलेज पढ्नुहोस्, बेलुकी हाम्रो यहाँ काम गरिदिनुहोस्, हामीलाई चाहिएको छ तपाईँ। यसरी यसरी पछि गोपाल दाई, नारायण गोपाल दाईले रेडियो नेपाल लैजानुभयो। मैले खोजेको मेरो ऊ त त्यो पनि हो।
हजुर।
त्यहाँ रेकर्डिङ गऱ्यो नारायण गोपाल दाईको, गोपाल दाईको गीतमा सबै रिदम मैले सेटअप गरिदिएँ। त्यो टाइममा रिदम सेटअप हुन्छ भन्ने कुरो चाहिँ थाहा थिएन, नेपालमै थाहा थिएन। गीतमा यसरी कम्पोज हुन्छ भन्ने कुरो, तालको पनि कम्पोज हुन्छ भनेर मैले सेटअप गरेर देखाइदिएँ त्यहाँनिर।
हजुर।
अरू साथीहरू पनि थियो 3-4 जना, उनीहरूलाई पनि बाँधेर मसँग पारेर यहाँ रोक्ने, यहाँ चेन्ज गर्ने, यहाँ यसो गर्ने यसो गर्ने, त्यो गरेको देखेपछि अब सुरु भयो। अब मेरो ट्यालेन्ट देखेँ त्यहाँनिर। गएपछि अनि बाहिर चिया खाने टाइम भयो, बाहिर रेडियो नेपाल बाहिर बसिरहेको एउटा बुढो मान्छे आयो। ए भाइ, तपाईँको नाम के हो? मेरो नाम फलाना फलाना हो। कहाँबाट आउनुभएको? म दार्जिलिङबाट आएको। हट, तपाईँको त स्किल एकदम राम्रो रहेछ, एकदम मन पऱ्यो मलाई, मलाई पनि सघाउनुहोस् न। अन्त होइन, म त घुम्न आएको मान्छे, फर्किनुपर्छ यहाँ भन्दा नारायण गोपाल दाई र गोपाल योन्जन दाई ठ्याक्कै अगाडि आइपुग्यो। अनि ह्या सोम, मद्दत गर्नुपर्छ क्या उहाँ बुढो मान्छेलाई, उहाँ भनेको नाति काजी हो। म त छक परेँ, नाति काजी अगाडि उसले भन्दै रहेछ मलाई के,
Oh my goodness.